पनि सकिन लाग्यो यार, पेट्रोल पनि हाल्न। कान्छीको नयाँ फोन 17। हेलो, ल हेर म कहाँ छु। म को हो नानी? हाँ? बाबा। Yo man, let's go. Okay guys, म चाहिँ ल ngim yai odi.
कान्छीले अब पर्खेरै बस्ने होला के रे।
ल yai odi bate. Okay guys, so आज चाहिँ के भन्छ अरे, कान्छीहरूको स्कुलको छुट्टी भएको छ। सो उनीहरू आएको छ पोखरा। म चाहिँ यसो लिन जाँदैछु है त। Okay, so hi, hello, नमस्ते सबैजनालाई। म हो तपाईँको host only the walking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks, yo man. So आजको भ्लग is मोटो भ्लग। र गाइस, यो शिशु निकेतन स्कुल बिरोटाको एकदमै नजिक। अगाडिबाट कस्तो घाम आएको आँखामा यार, आँखामा आउने सपना ल है गाइस, कस्तो ठुलो गाडी हान्छ यो। यस्तो गर्मी भएछ आजभोलि, बर्खा पनि लाग्यो, दिनकै पानी पनि पर्छ। तर पोखराको चाहिँ एउटा कुरा राम्रो छ कि पानी पऱ्यो, ए के भन्छ अरे, बेसरी गर्मी भयो भने पानी परिहाल्छ, अनि राति सुत्दा चाहिँ आनन्द हुन्छ कि शीतल। That's good thing. So आज चाहिँ म चाहिँ अहिले उता कान्छीहरूतिर जाँदैछु। उनीहरू चाहिँ अघि नै दिउँसोतिर मतलब लगभग कति बजीतिर आएर पनि खाना खाना के बोलेको म यार, खाना खाइसकेर पनि त्यहाँ कुर्दै थियो, त्यहाँ गफ हान्दै थियो आफ्नो छ्यामाकोमा। सो यो बिरोटा चोक है गाइजहरू, यो बिरोटा चोक हो। बिरोटा चोक काटेर हामी यसो सिधा जानुपर्ने हुन्छ है। पेट्रोल हाल्न थियो यार, पेट्रोल हाल्न पनि थियो, पेट्रोल पनि सकिन्छ। पेट्रोल पनि बढेर हैरान, कति महँगो भएछ गाइजहरू पेट्रोल लिएर अहिले। के गर्छ यार, कहाँबाट आउँछ त्यो? यो हो दामी पार्क डम्पसाइटको। कतिजनालाई थाहा भयो कि भएन गाइजहरू, अब नियम यही हो भन्ने त भएन, मतलब लागु चाहिँ भएन, तर चाहिँ अहिले ट्राफिक नियमहरू एकदम कडा छ गाइजहरू, एकदम कडा। न्यू ट्राफिक रुल्स होइन, फाइनहरू कति धेरै एकदम महँगो गर्दैछ। जनताको आम्दानी पनि त हेर्नु पऱ्यो नि। गाडीहरू ठिक नभइकन चलायो भने 15,000 त्यत्रो महँगो महँगो के फाइनहरू पनि गाइजहरू है। त्यो चाहिँ अलिक ओभरै भयो जस्तो लाग्यो मलाई। यहाँ चाहिँ मेरो बाइक हल्का देखाउन पर्ने छ कि पछि मैले यसरी काट्न मिल्दैन गाइज, फाइन तिर्न पर्छ फेरि होइन, यस्तो यस्तो कुरोहरू त। त्यसले गर्दाखेरि धेरै उसहरू छ। त्यही हो, मलाई मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यही हो।
मापासी र ओभर स्पिडमा ठिकै छ, तर अरू अरू कुरामा चाहिँ लगभग 5000 गरेको छु होला जस्तो छ। त्यत्रो 15, 20, 25, 50 हजार गर्नुपर्ने जस्तो मलाई लाग्दैन। यस्तो छ मेरो बाइकको हालत। ओके गाइस, मेरो चाहिँ के भएको भन्दाखेरि यो अगाडिको हेडलाइट छ नि, यो सेतो बत्ती नै फ्युज भयो क्या, भित्रको बोल्दै बोलेन क्या है। सो त्यो फेर्नको लागि आएको। यो फेरेपछि म ट्याक्क नानी कान्छी भएको ठाउँमा गइहाल्छु यहाँदेखि है। ओके गाइस, ओके बत्ती चाहिँ हाल्यो। लौ त बत्ती चाहिँ हाल्यो, हेडलाइट लगभग हजारै पर्न जाँदो रहेछ। जनता त लुट्छ त गाइस यसरी त। यो हो सृजना चोक, the octopus पनि भनिन्छ योलाई, किनकि ल हेर न पुल यस्तो खतरा छ पुल, आकाशे पुल यहाँको। अस्ति पेट्रोल हालेको गाइस लगभग सकिन सकिन लाग्छ पेट्रोल। बाजे के गरेको बिचरा बाजेले गाडी लिएर उतातिर यस्तो छ गाइस। त्यही भएर पहिला जनतालाई सचेत गर्ने, कतिजना गाडी चलाउनेहरूलाई नलेज छैन अझै पनि, रेगुलेसन नलेजहरू है। सबैले सचेत गराएपछि बल्ल त्यस्तो लहरू बनाउन पर्छ भनेर मलाई लागिरहेछ है। अहिले धेरैभन्दा धेरै थाहा भएको के हो भन्दाखेरि त्यही रातो बत्ती बाल्दा गाडी रोक्ने, हरियो बत्ती बाल्दा जाने, त्यति थाहा, अरू केही थाहा छैन, खासै नलेजै छैन मान्छेहरूलाई। हामी पनि राजनीतिक लाइनमा के गर्छ के, यस्तो त धेरै आउँछ गाडी जताततै गरेर यहाँदेखि त्यहाँ। म चाहिँ न्यु रोड आइपुगेको छु। यहाँ बत्ती बनाउन पनि हल्का टाइम लाग्यो, हल्का अँधेरो अँधेरो भइसकेको अवस्था छ अहिले चाहिँ। म चाहिँ यहाँबाट राइट टर्न लिन पर्ने हुन्छ भन्दै अब नानी र कान्छी गुरुङलाई हामी भेट्न जान गइरहेका छौँ। हेरौँ होला उहाँहरू के गर्दै हुनुहुन्छ। मलाई फोन आइरहेछ, पक्कै पनि कान्छीले फोन गरेको होला, घर कहाँ हरायो कान्छा भनेर है। म चाहिँ आउँदैछु है, आउँदैछु। जताबाट आइदिएछ जे गर्दैछ अनि ल हेर, उहाँको हातमा अलिक पावर पुगेन, नत्र मेरो गाडी रोकिदिइसकेको थियो। उहाँको बायाँ हातले स्वाट्ट देखाएपछि गाडी त रोकिदिन्छ नि त, अनि यस्तो पावर हुन्छ बायाँ हातमा। ल ल ल ल ल पापकी परी स्वाट्ट घुमेर हेरेर आउँछस् भनेर स्वाट्ट घुमाएर गइहाल्यो। को हो गुन्डा यार। यो हेर्नु न गाइस, यो के हो यो, कसले गाडीको यस्तो घोच्चा? वर्ल्ड कप त यहाँ पो लाग्यो त। ल हेर ल हेर ल हेर ल हेर, आमामा झन्डै झन्डा झन्डै झन्डा नेपालमा हो क्या वर्ल्ड कप भएको। लेक साइडमा गाड्न पर्ने झन्डा यहाँ कहाँ न कहाँ गाडेर बसेको छ यार। यस्तो त छ मेयरहरू चाहिँ। कसले पास गरेको यस्तो प्रोजेक्ट, कसको यस्तो क्रिएटिभ माइन्ड है। यहाँ झन्डा गाडेर हुन्छ कि? यहाँ पार्किङ चाहिएको थियो, पार्किङै छैन। बजार आयो भने गाडी कहाँ, हामी जस्तो के भन्छ अरे दुई पाङ्ग्रेलाई त पार्किङ पाउँदैन भने यो ठुलो सवारीहरूले भने कहाँ राखौँ कहाँ राखौँ हुन्छ यिनीहरू। नेपालको बजार यस्तो छ है। यो चाहिँ महेन्द्रपुलबाट तलको साइड लगाइरहेको छु म अहिले, आनन्दले गइरहेको छु, किनकि ओभर स्पिड चाहिँ मैले खासै कहिल्यै चलाउँदैन। त्यसमा चाहिँ मेरो बानी छ, कहिले काहीँ चाहिँ लाइन ब्रेक गर्ने बानी भइसकेको छ, किनकि नेपालमा लाइन ब्रेक गरेन भने त फेरि घर 5-15 मिनटको बाटोमा 1 घन्टा लाग्ने हुन्छ घर पुग्न। त्यही भएर त्यो बानी चाहिँ मेरो बिग्रेछ होइन, नत्र अरू सब रुल्समा म राम्रै छु भन्न चाहन्छु है। ल हेर ल, यताबाट गाडी आउँदैछ, ढोका खोलिहाल्ने, त्यो कस्तो खालको आलु मान्छे हो यार। ल यसले यताको इन्डिकेटर देखाएको छ, जा भन्नलाई हो त्यो चाहिँ, किनकि गाडी स्टक छ र इन्डिकेटर सो गरेको भने जाऊ है, पास गर भनेको हुन्छ है गाइजहरू। अनि चल्ने बेलामा गाडी हिँड्दैछ गुड्दैछ अनि इन्डिकेटर देखाएको छ भने म यताको साइड जान्छु भनेको हुन्छ है, तपाईँहरू बुझ्नु होला यस्तो कुराहरू। यो बाटो चाहिँ पहिला घद्रा घुद्री थियो, अहिले चाहिँ कस्तो राम्रो बनाइदिएछ यहाँको बाटो। ओके बाई। ओके सो यो चाहिँ हो हाम्रो आसमा आमाको घर है त। हेलो, ल हेर म कहाँ छु, म को हो नानी? बाबा जाऊ, यो त्यो साली नानीले हिर्काएर आऊ त, जाऊ पिटा त्यसलाई, पिट्देऊ पिट्देऊ पिट्देऊ, अँ हानिदेऊ हानिदेऊ नानी, हानिदेऊ हानिदेऊ हानिदेऊ। अँ देखा कसको छोरी थाहा पाए बल्ल।
बेसी राम्रो सिकाएको छ नि।
ए होइन, यो त सेल्फ डिफेन्स हो नि त, सेल्फ डिफेन्स त सिक्न परेन। यस्तो छ गाइस, के छ हाम्रो कान्छी गुरुङको हल्ली चल्ली, के खाँदै हो?
मोमो र चाउमिन खाएको।
ए ठिक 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 ठिक। हेलो गरिदियो नानी यता। ऊ फेरि अब नहिर्काउ, छोडिदेऊ अब।
हो, त्यस्तो बानी गर्ने होइन छोरो।
देखा अघि यसले मलाई हिर्काएको होइन त, अनि मेरो बाबालाई कसले हिर्काएको भनेर हिर्काएको नि है। आऊ यता, आऊ आऊ, महा गरिदियो बाबालाई। खोइ म पनि महा गर्छु। ए भगवान्, नानी गुरुङ त ठुलो भइची, फेरि फेरि ठुलो भइची। के हो यो मकै? किन हाँसेको र यत्तिकै पनि? गाइस हामीहरू चाहिँ साली नानीको स्कुटी बोकेर बजार आइदिएको छौँ। यहाँ कान्छी गुरुङको नयाँ फोन म कभर हान्न लागि कस्तो मकैको छिल्टो घाँटीमा अड्केको। हाम्रो कान्छी गुरुङको नयाँ फोन आएको छ नि त गाइजहरू, त्यसको कभर हान्न लाग्छ है। अब कस्तो कभर हान्ने कस्तो उस्किन्छ पनि त, यस्तो छ अवस्था। कस्तो दामी रहेछ यार आकाश बाटो। ल हामी चाहिँ यहाँ कभर हेर्न लगाइरहेको छौँ। खोइ तिम्रो फोन देखाउ त,
प्रोड्युसर पनि हाल्यो है यसमा।
कस्तो डब्बै बोकेर हिँडेको र अहिलेसम्म। खोइ
नो, खोलेकै छैन मैले, अनि डब्बा बोकेर नहिँड्नु।
फोनको लागि के भन्न पर्छ तिमीले?
प्राइभेसीमा
यहाँ भ्लगमा भन त के भन्न पर्छ फोनको लागि?
35%को लागि धन्यवाद।
35 होइन 40।
35 हो।
कसरी?
कसरी ल, कसरी 40, कसरी 40 भयो ल भन त।
ल यस्तो छ गाइस अवस्था यहाँ। यता देखाउ न मलाई
भुइँमा खस्यो भने डर लाग्छ।
कान्छीको नयाँ फोन 17 है गाइस, पर्पलमा।
खस्ला है,
यता यता हेर त, थम्बनेल बनाऊ।
खस्ला है भनेको कि।
थम्बनेलमा कान्छीको लागि सरप्राइज भनेर लेखिदिन पऱ्यो क्या।
हाल्नु पर्ने आन्सर मैले अर्को त किन्नु पर्यो भनेर
ल ल राख ल समा त। यस्तो छ गाइस यहाँ। लौ लौ लौ, अब खोल्ने खोल्ने होला नि त।
मैले खोलेकै छैन अहिलेसम्म। बल्ल खोल्ने हो।
अनि नयाँ फोन अनि कहाँ खोल्छ त नि, अनि बल्ल पो नयाँ पाएपछि बल्ल पो खोल्ने हो त नि, पहिल्यै कहाँ खोल्छ त, नपाउँदा खोल्न नपाउने रहेछ त यार।
पहिल्यै पाएको हो त मैले। पाएको कति भयो, अस्ति आउने बेला चाहिँ ल्याएको मैले, वहीँ राखेको।
ए ल गाइस, कान्छी गुरुङको कभर पनि अहिले नर्मलवाला हाले। यसले अनलाइन मगाएको अरे कभर चाहिँ अनलाइनबाट हाल्छ अहिले। अहिलेको लागि यो नर्मल कभर हाल्दैछि। ल ल धन्यवाद भन अब।
कति भयो?
बधाई छ हजुर।
आजबाट नयाँ फोन चलाउने हो मैले।
ल ल ल ल गाइस, कान्छीले पनि सोध नि त। यहाँ कान्छीको फोनमा नयाँ फोनमा टक टक उसहरू गरिदियो के अरे है। अब हामी निस्किन लाग्यो यहाँबाट हो। कान्छी गुरुङले चाहिँ फोनको कभर सबरहरू उस गरेको यो ठाउँदेखि है, ट्याक्क सीता भवनको साइडमा महेन्द्रपुल। जाँदैछौँ जाँदैछौँ र हामी चाहिँ फर्किँदै हो है गाइस। अहिले चाहिँ साली नानीको स्कुटरमा, स्कुटर जुन पनि दिएको छ हेर्नु त। कान्छीको नयाँ फोनमा पनि लेमिनेसन गरियो, कभर हाल्यो। यस्तो छ हालत नेपालको, ट्राफिक ट्राफिक, गाडी गाडी जताततै। ए नानी गुरुङ, नानी गुरुङ कहाँ लुक्यो यो? कता छ नानी गुरुङ? ए नानी गुरुङ त यहाँको। यी नानी गुरुङलाई मैले के लिएर आइदिएछु ना ना, खै thank you भनेको। यो त मेरो हो, फेरि त्यो तिम्रो हो। Thank you भन ल। उता बसेर उता उता जाऊ। अँ त्यो मात्रै, त्यो मात्रै तिम्रो। जाऊ उता उता बस जाऊ। यानी यो मात्रै अरे हजुर। यता चाहिँ के हुँदैछ? ओ my God, के कपडा हो गाइस यस्तो शक्तिमानवाला। यो मेरो भरे राति फुटबल म्याच हेर्दै खानको लागि हो। किन नहुने हो, डेली हुन्छ फुटबल म्याच। यो मात्रै रे अझै। यो मेरो हो, यो मेरो हो क्या। अँ खोइ फोडा त्यो खाम। नानी गुरुङ, ए नानी गुरुङ, कतिखेर आयो नानी आज पोखरा? नानी, ओ नानी, कतिखेर पोखरा आयो? ल हामी चाहिँ डिनर गर्दैछौँ अहिले। नानी र कान्छी आइपुगेको छ समर छुट्टीमा, बर्खा बिदामा। किन कराएको हो? कसलाई बोलाएको हो? योमेन कसलाई कराएको हो, कसलाई बोलाएको हो नानीले? कता गएर बाजे? कति चर्को यार। किन यस्तो उत्ताउली भएको नानी तिमी? आकाश मिल्क्यो। ल टन्न भात खाइयो, भाँडा धोइयो। अब नानी गुरुङ कतिखेर सुत्ने हो? अब उहाँ सिक्लेसमा शीतलोमा बस्ने मान्छे, यहाँ त गर्मी लाग्यो होला यसलाई। बाजे आयो अरे, आऊ यता आऊ, यता आऊ नानी, यता आऊ, यता आऊ, यता आऊ। बाजे आयो, बाजे आयो, बाजे। आयो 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 आयो। आऊ नानी टिकटक बनाउन आऊ, आऊ टिकटक बनाऊ। हाँ आऊ टिकटक बनाऊ। ल बाई गुड नाइट भनिदेऊ न त। बाई गुड नाइट रे आफै। कहाँ कहाँ बसेछ अरे मामु चरा? घन्टी घन्टीमा बसेछ कि माटोमा बसेछ? हाँ अहिले आइहाल्छ त्यो, अहिले आइहाल्छ फेरि।